गरिबको बस्ती चाहिँ देख्नुभयो होइन, यत्र यत्र आलिशान टावर नेपालमा। स्कुलको एडमिसन रिएडमिसन फी नलिनु भनेछ, राइट? सबैलाई भन्नुभएको छ होइन, कसैले लिनु पाउँदैन। तर फेरि अस्ति शिक्षा मन्त्रीले बोलेको कुरा थाहा छ, उनीहरूले उनीहरूको कुन कुन शुल्क लाग्ने चाहिँ लिनु पाउँछ, तर रिएडमिसन लिनु पाउँदैन। अब this is the catch word. तपाईँले त्यो शुल्क लेख्दैन त्यो रिएडमिसनको, त्यही भन्नु खोजेको।
त्यो नाक हो जता यता घुमाएर समाते पनि भयो, यता समाते पनि भनेको हो।
यस्तो कुरा म चाहिँ बुझ्छु। राजनीतिक मुद्दै गर्नु पऱ्यो भने त हामी एक सय एक फाइलहरू खोलिदिन सक्छौँ, हामी फाइल खोलेको छैन नि। तर म रियल भू माफियाहरूको बारेमा निकालिदिउँ त। तपाईँले त्यो सुकुम्बासीमा जुन डोजर चलाउनु भयो नि, हामी एक्सेप्ट गर्दैनौँ। त्यो जति तपाईँको जस्तो सुकै तपाईँले एक्सप्लेनेसन दियो, we not going to accept.
तर तपाईँहरू कसरी वैकल्पिक हो त?
हामीले वैकल्पिक भनेको होइन नि, जनताले
कसरी त?
उनीहरूले त्यो काम हेरेर।
काम भनेको चाहिँ तपाईँले भन्न खोज्नु भएको श्रमदान।
श्रमदान त एउटा सुरुवात हो नि, but there is so many कामहरू गरिरहेको छु हामीले। तपाईँले
If you are the ruler party, यदि तपाईँ यतिखेर यो सरकारमा हुनुहुन्थ्यो भने, तपाईँको हाइपोथेटिकल क्वेसन है, तपाईँ र तपाईँको पार्टी यो सरकारमा हुनुहुन्थ्यो भने तपाईँले के के गर्नुहुन्थ्यो?
सबभन्दा पहिला त अध्यक्षले मजाले भन्नुभएको छ है, शिक्षा, स्वास्थ्य, अपर्च्युनिटिज होइन, र कृषि, यही चारवटा खम्बामा टेकेर देश बनाउन सकिन्छ। सुरुवात म भन्दैछु, फेरि I'm not talking फेरि होइन यो चाहिन्छ, तपाईँले फेरि प्रश्न आउला बिना टेक्नोलोजी के गर्ने, मैले के भन्छु, फाउन्डेसन, यो देशको फाउन्डेसन भनेको यो चिज हो।
भनेपछि अहिले यहाँ यो दुइटै नजिकका जो युवा टिम भनेका छन्, आफूलाई नयाँ भनेका छन्, हामी अहिले व्यवस्था होइन अवस्था फेर्छौँ भनेर आएका युवाहरू चाहिँ तपाईँहरूभन्दा गए गुज्रेका गवारहरू हुन् त भने।
यदि they were smart people भन्ने आफूलाई सम्झिन्छ भने तपाईँले त्यो सुकुम्बासीमा जुन डोजर चलाउनु भयो नि, हामी एक्सेप्ट गर्दैनौँ। त्यो जति तपाईँको जस्तो सुकै तपाईँले एक्सप्लेनेसन दियो, we not going to accept.
तर बनाउनको लागि केही न केही त भत्काउनै पर्छ भन्छन्।
Okay,
जस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो काठमाडौँको रिङ रोडलाई चाहिँ चौडा बनाउने काम गर्यो। अहिले कतै न कतै त्यो त्यतिखेरको कामको कारणले बाबुराम भट्टराईको राजनीति त सकियो नै, उनी सकियो, समाप्तै भए। तर कम्तीमा अहिले हामी रिङ रोड त मजाले अलिकति ठुलो चौडामा हेर्न पाउँछौँ। किनारमा बसिरहेको बस्तीलाई नै तपाईँले राजनीतिक मुद्दा किन बनाउन त दिनु पर्यो नि।
राजनीतिक मुद्दा होइन, हामी राजनीतिक मुद्दा नै होइन, त्यो मानव मुद्दा हो, मानव अधिकारको मुद्दा हो। त्यसै कारण that is totally wrong to say राजनीतिक मुद्दा। राजनीतिक मुद्दै गर्नु पऱ्यो भने त हामी एक सय एक फाइलहरू खोलिदिन सक्छौँ, हामी फाइल खोलेको छैन नि। हामी त यो जुन मानव
के के छन् तपाईँको जानकारीमा रहेका केही छन् 1 2 3 भन्न मिल्ने खालका फाइलहरू?
होइन,
यदि यो खोल्यो भने चाहिँ नेपाली जनतालाई यो फाइदा हुनेछ, नेपाल देशलाई यो फाइदा हुनेछ,
यो मैले खोल्नै पर्दैन। यो पेन्डिङ फाइलहरू त यहाँ सबैलाई थाहा छ नि, कतिवटा पेन्डिङ फाइलहरू छ, त्यो चाहिँ छुनै नछुने त्यो, कि नछुने त्यो, कहिले छुने त्यो?
सुन्नुपर्ने हो।
बिचरा एउटा दुखी गरिब पीडितले एक आफ्नो खुन पसिनाले बनाएको त्यो इँटा, एक एकवटा इँटा थपेर 20, 25, 30, 40, 50 वर्षमा बनेको घर भत्काउनु चाहिँ सक्ने, अनि त्यत्रो फाइल अरबौँ खरबौँ अरबौँ खरबौँको भ्रष्टाचारी गरेको फाइल चाहिँ नछुने,
त्यहाँ दामी हराभरा पार्क बनाउने भन्ने कुरो छ, सरकारी जग्गा अरे नि त त्यो।
अनि जनता चाहिँ कसको यस्तो?
तपाईँले त्यहाँको त्यो भत्किएको ठाउँहरूमा घुम्नुभएको दृश्य पनि मैले कतै मिडियामा नै देखिरहेको थिएँ होइन। तपाईँले के देख्नुभयो त्यहाँनिर? कतै न कतै तपाईँ भावुक भएको पनि मैले देखिरहेको थिएँ।
यस, किनभने मैले के देखेँ भने खोलाको वारी त्यो घर ध्वस्त भएको देखेको छु होइन, र खोलाको पारी टल टल बिल्डिङ, आलिशान बिल्डिङहरू बसिरहेको थियो। अन्त मेरो मनमा आएको कुरा, यो दुईपट्टिकै मान्छेहरू त नेपाली नै होइन, यो देश त विदेशीले राज गरेको छैन होइन, हाम्रै नेपालीले राज गरेको होइन। तर कसरी कोही चाहिँ आलिशान बङ्गलामा बस्ने नेपाली भयो, कोही चाहिँ एउटा भूमिहीन नेपाली, त्यसको घर पनि फेरि डोजर चलाएर ध्वस्त गर्यो। Who is going to give this answer? यसको जवाब कसले दिने?
त्यही आलिसान घर भएका मध्ये एकजना चाहिँ अर्क साम्राङको पार्टीको कार्यकर्ता पनि छन् अरे नि त।
होइन, त्यो होइन, मैले बुझेँ।
तपाईँले बुझ्नुभयो मैले कसलाई मेन्सन गर्न खोजेँ भनेर।
म इन्द्र चामलिङज्यूको कुरा गर्नुभएको छ है, उहाँ मैले मेरो प्रश्न त्यो त सुटिङको, अब again don't say that on the media because when त्यो क्ल्यारिफिकेसन आएकोमा तपाईँले हामीले त्यो रिपिट गऱ्यो भने याद छ, त्यो मान्छे जो मान्छेले सुन्छ नि उनीहरूले विश्वास गर्छ।
उहाँको घरमा त हतियारै राखेको थियो अरे क्या। तर आरोप लगाएका कुराहरू
अब त्यो
त्यो उहाँलाई भूमाफिया पनि भनेछन् क्या। ठुला ठुला मिडियाले यत्र रेड क्यामेरा, हाम्रा त साना सानै मोबाइलले सानै 80D 90Dले हामीले खिचिरहेका छौँ कि भिडियो।
भूमाफियाको घर, अर्को साम्पाङको नेताको कार्यकर्ताको घर भनेर भनिरहेको सुन्यौँ नि त हामीले।
भोलि म पनि क्यामेरा लगेर सबैको यसरी खिचिदिउँ, मलाई विश्वास गर्ने? मैले पनि, म त झन् रियालिटी, ऊ त कतिको भूमाफिया हो कि होइन मलाई थाहा छैन है, तर म रियल भूमाफियाहरूको बारेमा निकालिदिउँ त, म पनि त क्यामेरा निकालेर भोलि निकालिदिउँ, त्यो मान्छेले मलाई विश्वास गर्ने? म त झन् विश्वास गर्नुपर्छ मलाई। म त 30 वर्षदेखि अन्याय अत्याचार भ्रष्टाचार विरोध गरेँ, मलाई पत्याउने हो? नो। यो आजकलको दुनियाँमा मिडिया पनि कसैको कन्ट्रोलमा बसेको छ। त्यो कन्ट्रोलमा बसेको मिडियाले जेसुकै देखायो आफ्नो स्वार्थको लागि भने त्यो जनताले विश्वास गर्नु अलिक छोडेछ, किनभने मेन मुद्दाहरू मिडियाले देखाउँदैन। उसको एउटा गरिब दुखीको लाइफमा रिलेटेड तपाईँले मिडियाले लेखेको छ? तपाईँलाई म एउटा कुरा भन्छु, म 30 यो वैदेशिक रोजगार आज कतिको सालदेखि म लडिरहेको एक्ला, कुनै पनि मिडियाले त्यो एउटा वैदेशिक रोजगारमा गएको पीडित भएर आएको मान्छेको बारेमा न्युज लेख्दैन। किन? किन वैदेशिक रोजगार व्यवसायहरू is more powerful. जो पावरफुल छ he controls the government, he controls the bureaucracy. अन्त त्यो एउटा गरिब दुखी नेपालीको लागि न्याय कसले दिन्छ? म तपाईँलाई सोध्छु, तपाईँ एउटा गरिब दुखी पीडितको लागि न्यायको लागि कहिले उभ्नु भएको छ? उभ्नु भएको छ? मैले I am asking you this question. होइन, हाम्रो क्यामेराहरू जहिले पनि जनताको पक्षबाट नेता र नेतृत्वहरूलाई हुन्छ। तपाईँले हो,
तपाईँहरू पनि नेता हो, जनताको प्रश्नको उत्तर दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले भन्दै हुनुहुन्छ हामी चाहिँ अरूले गर्न सकेन, अब हामी तपाईँहरूको पक्षमा काम गर्छौँ भनेर तपाईँहरूले भनिरहेको कारणले सायदै हाम्रा क्यामेराहरू तपाईँतर्फ तेर्सिएका छन्।
हामी त गर्छु, त्यो त डङ्काको चोटमै भन्छु, हामी गर्छु। We are going to show it to the world, not only Nepal, to the world, what Nepali can do भन्ने। देशको प्रगति उन्नति first starting with the people. हामी आजसम्म आफ्नो देश र जनताको लागि कसले काम गरेछ? यहाँनिर चाहिँ पावर प्ले गरेछ, but nobody work for the people. आफ्नो स्वार्थको लागि गरेछ राजनीति। त्यो त हामी छर्लङ्गै देखाउँछ। तपाईँले आँखा घुमाएर हेर्नु न, तपाईँले गरिब सुन्नु, गरिबको बस्ती चाहिँ देख्नुभयो होइन?
ओके,
यत्र यत्र आलिशान टावर नेपालमा बन्यो नि।
लाल पूर्जा होला नि त, लाल पूर्जा भएको टावरलाई तपाईँले किन यो गर्ने भने
अन्त नेपालमा चाहिँ कुन चाहिँ इन्डस्ट्री छ, कुन एक्सपोर्ट इन्डस्ट्री छ, के के छ र मान्छेले यतिका अरबौँ खरबौँ?
कर तिरेर घर बनाएकोलाई पनि तपाईँले किन यो गर्ने, point out गर्ने भने?
No please let me ask you, होइन म एउटा क्वेसन गर्छु, नेपालको यहाँनिर के चाहिँ इन्कम सोर्स छ द्याट यो मान्छे, एउटा मान्छे गाउँबाट चप्पल पड्काएर आएको 5-10 वर्षमा अरबपति कसरी हुन्छ? You give me that. तपाईँहरू मिडियालाई पनि म सोध्छु
यतिखेर म तपाईँलाई एउटा कुरा क्लियर गरिदिउँ कि अबको 10 वर्षपछि श्रम संस्कृति पार्टीका माननीयहरूको पनि त्यही अवस्थामा आयो भने यी भिडियोहरू चाहिँ आर्काइभमा रहन्छन्।
होइन, उनीहरूको लाइफस्टाइल चेन्ज होला, किनभने उनीहरू जुन एउटा लेभल त राइज हुन्छ, उनीहरू त नेसनमा देशको लागि काम गरिरहनुहुन्छ, interaction they have to do with the international communities, त्यो तरिकाको लाइफस्टाइल चेन्ज हुनसक्छ, I will not deny, okay. तर यो प्रचुर सम्पत्ति चाहिँ हुँदैन। अध्यक्षज्यूले लेख्नु भएको छ, अलिकति पनि तपाईँमा भ्रष्टाचारी देख्यो भने सदस्यता नरहने गरी तपाईँलाई आउट गर्छु भनेर सबलाई भनेको छ। त्यस कारण यहाँनिर तपाईँ यदि कोही, म सबैलाई आज यो मेरो टेलिभिजन मिडियाको थ्रु भन्न चाहन्छु, यदि कोही श्रम संस्कृतिमा आएर फाइदाको लागि आउँछु भन्नुहुन्छ, केही you want to make money coming here, unethical काम गर्छु भने चाहिँ त्यो चाहिँ उहाँको भ्रम हो, नआउनुहोस् भन्न चाहन्छु। अध्यक्षले पनि भन्छ त्यस्तो मान्छे नआऊ भनेर।
अन्तिम प्रश्न गर्छु ल म तपाईँलाई, एज अ नेसनल पार्टीको भाइस प्रेसिडेन्ट, यो सरकारले जुन सरकार अहिले छ र जसले देशलाई रुल गरिरहेछ, उसले गरेका केही राम्रा कामहरू छन्, के गरिरहेछ यो सरकार तपाईँको दृष्टिकोणमा एज अ पोलिटिकल लिडर है?
राम्रो काम के भन्नु उहाँहरूले? अब तपाईँले एउटा कुरा म भनौँ, I have to say something है, Because I monitor, मैले चाहिँ यो पोलिसी करप्सन र how policies are being made भन्ने चाहिँ म एकदम अध्ययन गरेको मान्छे है।
प्लिज।
तपाईँले एउटा सानो एक्जाम्पल दिन्छु। जब स्कुलको छ नि, स्कुलको एडमिसन रिएडमिसन फी नलिनु भनेछ, राइट? सबैलाई भन्नुभएको छ होइन, कसैले लिनु पाउँदैन। तर फेरि अस्ति शिक्षा मन्त्रीले बोलेको कुरा थाहा छ, उनीहरूले उनीहरूको कुन कुन शुल्क लाग्ने चाहिँ लिनु पाउँछ, तर रिएडमिसन लिनु पाउँदैन। अब this is the catch word. तपाईँले त्यो शुल्क लेख्दैन त्यो रिएडमिसनको।
यो नाक हो जता यता घुमाएर समाते पनि भयो, यता समाते पनि भन्ने कुरो हो।
त्यही भन्नु खोजेको यस्तो कुरा म चाहिँ फेरि म चाहिँ बुझ्छु।
ओके,
म मेरो भोलि तपाईँले सरकारको हरेक पोलिसीहरू जुन बन्छ नि, नयाँ नयाँ बन्छ, तपाईँले मलाई प्रश्न टेढा, म त्यसको चिरफार गरेर तपाईँलाई म बताइदिन्छु। I am a business person myself.
हो।
म पनि 30 वर्षदेखि यो देशमा व्यापार बिजनेस गरेको हो।
तर इन्डिया र चाइनालाई त्यो लिपुलेख र लिम्पियाधुरामा भएको जुन हाम्रो ल्यान्ड छ जसलाई चाहिँ अकुपाई गर्ने प्रयास गरेको छ, त्यसमा त्यो जुन नोट पठायो नि सरकारले, it's nice होइन र, it's good होइन? त्यसमा तपाईँहरूले त बधाई दिनु भएन सरकारलाई।
होइन, दिन्छु हामी त्यो। You know one thing, जुनै कुराको पनि हामी त्यसको रिजल्ट त हेर्नु पऱ्यो नि। तपाईँले भन्नुभयो तपाईँहरू त्यसमा धेरै उचालिरहेछ मिडियाले, सरकारले यो गर्यो
नो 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 नो, फेरि पनि यो तपाईँले मिडियाप्रति चाहिँ तपाईँहरू नखनिनुहोस्। यो जनताले देखिरहेको प्रश्नहरूलाई प्रश्न बनाएर तपाईँको धारणा के हो भनेर यतिखेर हामी तपाईँलाई प्रश्न गर्दछौँ।
तर that is only they said. Okay, मैले के भन्दैछु, because I know the Jio पोलिटिक्सको म जडासम्म म बताइदिन सक्छु, but I don't speak.
हो हो।
त्यो पनि म भन्छु है, because I want to monitor. म एकैचोटि त्यो भन्नु चाहदिनँ, म एकैचोटि घाँटी समात्नु चाहन्छु, त्यो I will not speak. त्यस कारण त म यति कन्फिडेन्टली आज यहाँ बसिरहेको छु भने because I understand the politics, okay. त्यस कारण मैले के भन्दैछु भने तपाईँले त्यो नोट पठायो, ओके, त्यो liver, but do you think that's enough कि there is lot of work to be done? अनि यो त जनतालाई
भारतले त्यो नोट पठाइसकेपछि तपाईँहरूकै श्रमदानमा रहेका एकजना पत्रकार साथीले चाहिँ, मेरो आज मिडियाका साथीले चाहिँ एउटा भिडियो पोस्ट गर्नुभयो। त्यहाँ चाहिँ पारिपट्टि चाहिँ 45वटा जस्तो ट्रक चाहिँ इन्डिया आर्मीको ट्रक चाहिँ त्यो पारी महाकालीको तिरमा कुदिरहेको चाहिँ त्यो दृश्य पनि हामीले देखिरहेका छौँ। त्यसलाई चाहिँ तपाईँहरूले कसरी मोनिटर गरिरहनु भएको छ?
होइन, हामी मोनिटर गर्नुभन्दा त अहिले मैले त्यो पार्ट चाहिँ हेरेको छैन, let me be very honest है। तर एउटा हाम्रो हर्क साम्पाङज्यू चाहिँ त्यो ठाउँमा दार्चुलामा त्यो पुल बनाउँदा चाहिँ अहिले बाटो खुले थाहा छ, त्यो गाउँसम्म त्यो नेपाली आर्मीले बाटो खनेर गाडी गुड्यो, 3टा गाडी गइसक्यो। एउटा चिज म के भन्छु भने एउटा इनिसिएटिभ कोही मान्छेले लियो भने काम बन्द रहेछ भन्ने कुरा त बुझ्यो नि।
अनि नेपालीहरू हङ्गर छन्, अनेस्टली नेपाली जनता हङ्गर भोका छन्, विकासको भोका। मेरो देश चाहिँ अझ 80% युथहरू चाहिँ विदेश घुमेर आएका छन्।
स्पेसली म खाडी मुलुकको देशहरूमा त्यो उहाँले देख्नु भएको छ कि त्यहाँ कसरी आफ्नो जनतालाई त्यहाँ राज्यले माया गर्छ। त्यति मात्रै होइन, फेरि उहाँले त इभन the expat कम्युनिटीहरूलाई पनि उनीहरूले इक्वली ट्रिटमेन्ट गरिरहनु भएको छ राम्रो तरिकाले।
हर्क साम्पाङलाई एकजना काउछोले खेदिरहन्छन्, जसलाई हर्क साम्पाङले काउछै भनेका छन् होला, मैले पनि काउछो भन्ने शब्द प्रयोग गरेँ।
को
भीम उपाध्याय भन्ने एकजना पूर्व कर्मचारी छन् क्या, तिनले खेदै खेदै गर्छन् होइन।
मलाई थाहा छैन, बट म भीम उपाध्यायज्यूलाई म राम्रो चिन्छु, म उहाँसँग धेरै कम्युनिकेसनमा पनि बस्थेँ पहिला। तर
वाइ तपाईँहरूलाई उहाँले चाहिँ खेदिरहनु भएको छ? हर्क साम्पाङको त खुन खुत्रो गरेको देख्छु, हर्क साम्पाङले कि ऋण तिर्दिन बाँकी छ कि भने के
त्यसै कारण आज मैले अति भएर उहाँले एउटा पोस्ट चाहिँ उहाँको मलाई ट्याग गरेको छ, त्यो चाहिँ अति भयो के लेखेको थियो थाहा छ, राई समर्थक कि राई पार्टी भनेर लेख्नु भएको रहेछ। अनि
भन्न पाउँदैन त भने। तपाईँहरूले प्रचण्ड शेरबहादुरहरूलाई बाहुन पार्टी भन्नुहुन्छ, रासोपालाई बाहुन पार्टी भन्नुहुन्छ, हर्क साम्पाङलाई।
कहिले भने मैले त भने न नेभर, त्यो आज भनेको छु, किनभने अति भयो। अब भीम उपाध्याय जस्तो मान्छेले चाहिँ बोलेपछि चाहिँ मैले त्यसको जवाब दिनुपर्छ भनेर, नभए यस्तो त कति बोलिरहन्थ्यो, मैले जवाब दिएन। तर आज मैले एउटा टिकटक भिडियो बनाएर मैले लेखेको छ, उहाँले के अरे गोपाल किराँतीको बारे नाम लिनुभयो, अशोक राई, यस्तो भन्दै भन्दै एउटा लिस्ट छ राईहरूको, बुझ्यो, भूमाफियाहरू पनि भनेछ, के के भनेर आएको छ। त्यति बेला मैले भने तपाईँ एउटा ब्युरोक्राट हो त, ब्युरोक्राट थियो नि त, मैले हजुरले आज राई पार्टी भनेर भन्नुभयो, तर आज म हजुरलाई प्रश्न गर्न चाहन्छु, त्यो ब्युरो हासिल गर्नुभएको छ उहाँले, त्यो के अरे लोकसेवा पास गर्नुभएको छ भयो भनेर आजसम्म त्यसरी बोल्यो। हाम्रो मान्छे पनि पढ्यो भने त त्यहाँ पुग्थ्यो भने that is what I use to tell होइन। तर आज उहाँ एउटा ब्युरोक्राट भएर राई पार्टी भन्दा अन्त मैले भने हिजो राज्य सत्ता चलाउनेमा हामीले भन्नु यो बाहुनहरूलाई चलाएर देश डुबायो, त्योभन्दा मलाई राम्रो लाग्छ। तर हामी त एउटा सभ्य समाज, देशमा द्वन्द्व चाहिँदैन, हामी कसैको यस्तो जातको आधार र धर्मको आधारमा हामी कुरा गर्दैनौँ कि। त्यसै कारण मैले आज लेखेर एउटा लेखिदिएँ, अन्त I asked him.
Okay, हामीले तपाईँसँग कुरा गर्न पर्ने सायद यिनै नै कुराहरू होलान्। अन्य प्रसङ्ग आएको खण्डमा हामी तपाईँसँग फेरि पनि बस्नेछौँ। यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ।
Thank you so much.
नमस्कार।